सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन। सम्पूर्ण भक्तवृन्दहरू, सज्जनहरू, यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय। 2078 सालको श्रावण महिनाको 5 गते मङ्गलबारबाट यानि कि 2021 जुलाईको 20 तारिकबाट चतुर्मास व्रत प्रारम्भ भइरहेको छ। 2021 को नोभेम्बर 19 तारिकसम्म यानि कि कार्तिकको 29 गते एकादशी हो, हरिबोधिनी एकादशी 78 सालको। तर चतुर्मास व्रत समाप्ति भने पूर्णिमाको दिन गरिन्छ, यसैले मङ्सिरको 3 गते पूर्णिमा रहेको छ। यो अवधिलाई श्रावण महिनाको 5 गतेदेखि मङ्सिरको 3 गतेसम्म विशेष गरेर चतुर्मास व्रतका केही नियमहरू पालना गर्ने कुराहरू रहेका छन्। त यो समयमा चतुर्मास व्रत आराधना जो मनुष्यले गर्दो रहेछ भने, मनले पनि गर्दो रहेछ भने ती व्यक्तिका अनेक प्रकारका पापहरू समाप्त भएर जान्छन्, पुण्यको उदय हुन्छ। र यो चतुर्मासको समयलाई खासमा हरिशयनी एकादशीदेखि हरिबोधिनी 4 महिना भगवान शयन गर्नुहुन्छ भन्ने मान्यता रहेको छ। धेरैले मनमा के जिज्ञासा राख्नु भएको छ भने भगवान पनि शयन गर्नुहुन्छ र यत्रो 4-4 महिना भन्ने जरुर लाग्न सक्छ। सज्जनहरू, एउटा कुरो के छ भने 4-4 महिनासम्म भगवान शयन गर्नुहुन्छ, त्यो यो धरातलको यो पृथ्वीको समय हो। क्षीरसागरमा भगवानले त एउटा आँखा झिमिक मात्रै थोरै आँखा हल्लाउँदाको यो समय हो। यो हाम्रो लागि 4 महिना भइसक्छ, यो हाम्रो लागि मात्रै लामो समय हो। यस कारणले गर्दा क्षीरसागरमा शयन गर्नुभएका भगवान आँखा थोरै झिम्काउनुहुन्छ यो 4 महिनाको अवधिमा। र के आँखा झिम्काउँदा भगवान निदाउँदा कुनै पुण्य हुँदैन भन्दा होइन नि। आँखा हेरेर भन्दा पनि आँखा बन्द गरेको बेलामा भगवानले सर्वत्र कृपा दृष्टि गर्नुहुन्छ। यो चतुर्मासको समय यसलाई शास्त्रहरूले तोकेका छन्। यो समयमा साधना गर्ने, उपासना गर्ने, भगवानको सेवा गर्ने, एउटा न एउटा नियम पालना गर्ने मनुष्य यो धरतीमा मनुष्य जीवन सार्थक हुन्छ। एउटा भविष्य पुराणको म श्लोक सुनाउँछु यहाँहरूलाई। भविष्य पुराणमा व्यासजीले के लेख्नु भएको छ भने, यो बिना नियमं मर्त्यो व्रतं वा जप्यमेव वा चातुर्मास्यं नयन मूर्खो जीवन्नपि मृतो हि सः। जसले तपाईँ हामी जस्ता भक्तहरूले, साधकले यो चतुर्मासको समयमा कुनै एउटा नियम बेगार, कुनै एउटा व्रत बेगार, चतुर्मासको अवधिमा आउने व्रत, उपवास, आराधना बेगार यदि हाम्रो जीवन बितिरहेको छ भने, कुनै हरिभजन, कुनै भगवानको नाम, कुनै कथा श्रवण बेगार चातुर्मास्य नयन मूर्खो, त्यस्ता व्यक्तिहरूलाई व्यासजीले मूर्ख भन्नुभयो। मैले होइन, व्यासजीले। किन भन्नुभयो व्यासजीले? किनकि जीवन नपि मृतो हि सः, जसको जीवन त छ तर जीवन भएर पनि जसको प्राण गइसके पछाडिको जसको शव हुन्छ त्यस्तै हो। त्यसैले चतुर्मासको अवधिमा व्रत, नियम, भगवानको नाम केही पालना गर्यो भने जीवन सार्थक हुन्छ। व्रतानि वैष्णवानि, यानि कि वैष्णव व्रत, चाहे शिवका भक्त, दुर्गाका भक्त, गणेशका भक्त, विष्णुका भक्त, रामका भक्त, जो जसका हामी भक्त छौँ, यो वैष्णवानीय, यो चतुर्मासको व्रत गर्दो रहेछन्। कसरी? मनस्यापि चिकीर्षित, मनले भए पनि पालना गर्दा रहेछन्। अनुकरण गर्न सकिएन भने अनुसरणै गर्दा रहेछन्। ए चतुर्मासको एकादशी अरे, चतुर्मासको व्रत अरे भनेर अनुसरण गर्दा रहेछन् भने नरस्य क्षयमाप्नोति, उक्त मनुष्यका नरका क्षयमाप्नोति पापम जन्म सतोद्भवम, जन्म जन्मान्तरका पापहरू समाप्त भएर जान्छन्। र यस कारणले गर्दा यो 4 महिनाको व्रत, नियम, साधना, आराधनाभित्र के गर्ने यसको बारेमा हामी कुराकानी गर्दैछौँ। त्यसैले हेर्नु सक्छौँ व्रत गर्ने, एकादशीको गर्न सकिन्छ गर्ने, यसमा जन्माष्टमी आउँछ, यसमा चाहिँ कुशी औँसी आउँछ, यसमा चाहिँ नवदुर्गा यहीँ पर्छ, लक्ष्मी पूजा यहीँ पर्छ, कति चाडपर्वहरू त यही चतुर्मासमा पर्दछ। त एउटा न एउटा नियम व्रत आराधना गर्न सकिएन भने त मनुष्य जीवन त सार्थक हुँदैन हो प्यारा भक्तवृन्दहरू। यस कारणले गर्दा अब यो मनस्यापि चिकित्सित, मनले भए पनि गर्दो रहेछ भने, तनले होइन कि मनले भए पनि आहा चतुर्मास व्रत अरे भनेर हर्षित भयो भने नरस्य क्षयमाप्नोति, उसका जन्म जन्मान्तरका पापहरू क्षय हुन्छन्। तपाईँ हामी जस्ता साधक भक्तहरूको लागि प्रतीक्षाको महिना हो यो चतुर्मासको समयमा। यो चतुर्मासको व्रत समाप्त हुँदै गर्दा यसका नियमहरू थुप्रै छन्।
एकादशीको दिनको महात्म्य यहाँहरूले जरुर सुन्नुहोला। हरिशयनी एकादशी, यसमा के छोड्दा के प्राप्त हुने, के दान गर्ने, यसको बारेमा भन्छु। र विशेष गरेर भगवानलाई प्रणाम गर्ने, गौ दान गर्ने, यतिखेरको समयमा अयाचित व्रत गर्छु है भन्दा पनि पाइयो। तमाम तमामका नियमहरू छन्, त्यो हामी यहाँहरूलाई भोलिको भिडियोमा यानि कि एकादशीको भिडियोमा जरुर राख्नेछौँ। पछाडि हेरे पनि अयाचित व्रत गर्छु भन्न पनि सक्नुहुन्छ, भलै गृहस्थी होस्। अयाचित व्रत भनेको नमागिकन, जस्तो भान्सा घरमा पस्नुभयो, श्रीमतीले भोजन बनाएर दिन् भने त्यसमा गनगन नगर्ने, आज मलाई चाहिँ यो चाहियो डिमान्ड नगर्ने। डिमान्ड गर्यो भने अयाचित हुँदैन। श्रीमतीले जे पकाएर दिन्छन् त्यसलाई मुसुक्क हाँसेर प्रेमले स्वीकार गरिदिनु पनि अयाचित व्रत हो। यानि कि गनगन नगर्ने, आज यो बनाएनौ, यो मिठो भएन, त्यो भएन, यो होइन, यो पनि एउटा व्रत हो चतुर्मासको अवधिमा। विशेष गरेर यो चतुर्मासको अवधिमा भगवानको धाम कहीँ पनि गएर एक रात, दुई रात, तीन रात, 4 महिनाको अवधिमा गएर जरुर बस्नु। तीर्थहरूमा गएर स्नान गर्नु भएन, बस्दै सकिएन भने त्यहाँ गएर केही दान गर्नु, भगवानको नाम जरुर लिनु। यदि टाढा जान सकिएन, स्नान गर्न सकिएन भने नजिकै मन्दिरहरू जहाँ छन्, देवालय शिवालय छन्, त्यहाँ गएर यसो भगवानको नाम जप्ने, आराधना गर्ने यो समयमा जरुर गर्नुपर्दछ। अथवा बिहान छिटो उठेर म सेवा पूजा पाठ गरिसक्छु, यति नाम जप्छु, अधिकाधिक नाम जप्छु, यो पनि एउटा व्रत नै हो। 4 महिनामा पर्ने एकादशीको व्रत गर्न सक्छु, यो पनि एउटा हो। अरू धेरै म नसके पनि चतुर्मासको अवधिमा कतिवटा भन्दा 4 दुना 8, जम्मा 8वटा एकादशी पर्छन्। यो एकादशीको व्रत चाहिँ म जरुर गर्छु। यो दिन म भात खाँदिनँ, अन्न परित्याग गरिदिन्छु, फल फुलहरू फलाहारका चिजहरू ग्रहण गर्छु। यो पनि एउटा चतुर्मासको अवधिमा नियम पालना गर्न सकिन्छ। तुलसीको आराधना गर्छु, तुलसीको मठमा बत्ती प्रज्वलन गर्छु, यो पनि चाहिँ ज्ञान गर्न सकिन्छ। अधिकाधिक म कथा सुन्छु, ब्रह्मचर्यको म पालना गर्छु, धेरै भोग विलासमा म रहँदिनँ, कथा सत्सङ्ग खोजी खोजी सुन्छु भन्नको लागि यो चतुर्मासको अवधिको समय अति उत्तम हो। भक्तजनहरूलाई म जानकारी गराउँ, हाम्रो धर्मदर्शन युट्युबबाट 18 पुराणका यात्राहरू चलिरहेका छन्। साह्रै सुन्नुपर्ने पुराणहरू बाँकी नै छन्, चतुर्मासकै अवधिमा पर्दैछ। पद्म पुराण भयो, स्कन्द पुराण भए, गरुड पुराण भए, वायु पुराण भए, अग्नि पुराणहरू भए। यो चतुर्मासको अवधिमा यस्ता अरू 9वटा पुराणहरू बाँकी छन्। त्यसैले हामी साइन्सलाई पनि धन्यवाद दिउँ, किनभने साइन्सको साथसाथमा आज हाम्रो श्रद्धा जोडिएको छ। कथा आउँछ, धर्मदर्शनमा सुन्न पाइन्छ भनेर हाम्रो मन श्रद्धा जोडिएको छ। त्यसैले साइन्सलाई पनि धन्यवाद दिनुपर्छ, किनकि कथा त हामीले सुन्न पाएका छौँ। यस्तो यो चाहिँ भीषण परिस्थितिमा पनि अधिकाधिक ब्रह्मचर्यको पालना गर्ने, कथा श्रवण गर्ने, झुट नबोल्ने, मौन रहने यो चतुर्मासको समयमा अथवा एकादशीमा कुनै समयमा यस्तो नियम पनि बनाउन सक्दछौँ। र विशेष गरेर कतिले केश नकाट्ने यो चतुर्मासको अवधिभरि, कसैले दाह्री पाल्ने यो पनि हुन्छ हैन। यस्तो व्रत गर्दा के त्याग गर्नुपर्दछ, के दान गर्नुपर्छ, त्यो चाहिँ हाम्रो अर्को भिडियोमा प्रस्तुत हुनेछ। विशेष गरेर भगवानलाई फल माला प्रसादीहरू अर्पण गर्छु अथवा कुनै साधु सन्त वैष्णवहरूलाई चतुर्मासको अवधिमा कुनै कार्यक्रममा सहयोग गर्छु, फलफुलहरू दान गर्छु, भोजनहरू ग्रहण गराउँछु, श्रम दान गर्छु, यो पनि जरुर गर्न सक्नुहुन्छ। र काहीँ मठ मन्दिरहरूको परिक्रमा गर्छु भन्न पनि सक्नुहुन्छ। यो चतुर्मासको व्रतको अवधिको साह्रो विशिष्ट नियमहरू यही छन्। कैयौँ छन् नियमहरू, हामी अगाडिको बारेमा पनि चर्चा गर्दै जाउँला। कुन महिनामा के त्याग गर्ने त? चारवटा महिना हुन्छ नि, साउन, भदौ, असोज, कार्तिक भनेर भन्दा स्कन्द पुराणमा भनिएको छ। श्रावण महिनामा सागका पत्ताहरू, जुन सागमा धेरै पत्ताहरू हुन्छन्, पातै पात हुन्छन्, जस्तो निगुरोको साग भयो, पालकका सागहरू भए, यस्ता सागहरू जो परित्याग गरिदिनु बहुत राम्रो हुन्छ। चतुर्मासको विशेष नियम पालना गर्नेहरू सबैलाई सुन्नेलाई होइन। त यस्ता सागहरू जसमा धेरै पत्ता पत्ता अधिक धेरै हुन्छन्, त्यस्ता सागहरूलाई पनि परित्याग गरिदिने। अब श्रावण पछाडि भदौ महिना आउँछ, भदौमा दधि भाद्रपदे तथा भदौमा दही खान्न भनेर व्रतको नियम पालना गर्नु। असोजमा दुग्धम अश्वयुजे मासी, असोज महिनामा म दुध खान्न, दुधबाट बनेका परिकारहरू खान्न भनेर पनि व्रत बस्न सकिन्छ। अनि कार्तिकम च मिषम त्यजेत, कार्तिक महिनामा दुई दल कालो दल, हिन्दीमा उडदको दाल भन्छ, कालो दाल परित्याग गरिदिन्छु भन्नको लागि यसरी पनि 4 महिनाका नियमहरूमा यी पालना गर्न सकिन्छ। त भक्तवृन्दहरू, सज्जनहरू, चतुर्मासको व्रतको यो अवधि भनेको बहुत किमतको समय हो, साधनाको समय हो, आराधनाको समय हो। यो चतुर्मासको समयमा तपाईँ हामी सम्पूर्ण श्रद्धालुजनहरूले केही न केही साधना गरौँ, व्रत गरौँ, केही न केही नियम बनाऊँ, टिको लाउने अथवा भगवानको सेवा पूजा आराधना गर्ने अथवा एउटा एकादशीको दिन बनाऊँ, पूर्णिमाको दिन बनाऊँ, औँसीका दिनहरू बनाऊँ, बहुत सर्वोत्कृष्ट समय हो। त्यसैले व्यासजीले भन्नुभयो, यस्तो धरतीमा जन्मेर, यस्तो संस्कारमा जन्मेर चतुर्मासको नियम पालना गरेर पनि जसले आफूले आफूलाई कुनै एउटा नियम जप्यमेव वा कुनै जप साधना आराधनामा राख्न सकेन भने त्यसलाई मूर्ख भन्नुहुन्छ व्यासजी। त यस कारणले उदाहरण दिनुहुन्छ हामीलाई संयमता, साधना र श्रद्धालुहरू यो समयमा कथा सुनुन्, भक्ति गरून्, सेवा गरून्, आराधना गरून् भनेर नि प्रभुको इच्छाले हरिशयनी एकादशीदेखि चतुर्मास व्रत प्रारम्भ हुन्छ। र पुनः एकचोटि म जानकारी गरौँ, 5 गते मङ्गलबार एकादशी हो। प्रमादवश आलस्यवश थाहा भएन भने एकादशी नभए द्वादशीदेखि पनि चतुर्मासको व्रत प्रारम्भ गर्दा हुन्छ। यानि कि 21 तारिकदेखि, 21 तारिक पनि छुटो, 6 गते पनि छुटो भने 9 गते गुरु पूर्णिमा व्यास जयन्ती छ, यो दिनदेखि पनि भगवानलाई पञ्चामृतले स्नान गराएर भगवानको अगाडि हात जोड्दै प्रभु चतुर्मास व्रत सुरु भएको छ, पहिला फुल फलहरू चढाउँदै भगवानलाई समयअनुसारका फलहरू अर्पण गर्दै भगवानलाई स्नान गराएर भगवानको अगाडि दीप प्रज्वलन गरेर एउटा न एउटा नियम बनाउँछु है भनेर व्रत आराधना गरेर सम्झोस् र अन्तिममा समापन गरोस्। त्यस्ता व्यक्तिहरू धन्य रहन्छन् भन्ने कुराहरूको बोध यहाँ गराउनुहुन्छ। त दर्शकवृन्दहरू, अरू कुराहरू चतुर्मासको अवधिमा गर्नुपर्ने नियम पालनाहरू स्कन्द पुराण बाँकी छ, जसमा सारा कथाहरू छन्, हामी गाउनेछौँ र यहाँहरूले पनि देश विदेशबाट अत्यन्त आस्था श्रद्धाका साथमा हामीलाई, हाम्रा कथाहरूलाई, हाम्रा अभियानहरूलाई सहज बनाइदिनु भएको छ, सुनिदिनु भएको छ। झन् यो चतुर्मासको अवधिमा अरू धेरै कथा सत्सङ्गहरू यहाँहरूले सुन्न पाउनुहुनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। विगतको सालमा चाहिँ यो चोटि चतुर्मासको कथा चाहिँ हामीले घरैमा बसेर श्रवण गराउन पाएनौँ र यसरी विभिन्न धाम मठ मन्दिरहरूको दर्शन गराउँदै यहाँहरूलाई तीर्थ धाम सेवामा हामी जोड्नेछौँ। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरू सबैलाई जय श्री राधे, जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय।